कुदाउनेहरूलाई के राम्रो हो त यसरी बाइक कुदाउनु अङ्कल
कहाँ हुने अब दिन सधैँ एक नाच हुँदैन होइन।
है? अँ
घोडा त तपाईँले छिटो बुझेन भने त्यो खाना ट्याक्रो आयो भने थुतुनोले फालिदिन्छ पनि होइन।
हजुर।
तपाईँ आउनु बस्नु
होइन अब यो नर्मल्ली केटाहरूलाई कुदाउनु मन लाएर हो त अङ्कल होइन, त्यस्तो खासै होइन। के छ अङ्कल, रिस उठ्छ यसो गर्दै कुदाउँदाखेरि केटाहरूले?
होइन। अब त्यो बाबुबाजेको पैसाको मतमत हो, अब त्यो के पनि होइन, नथिङ अन the nothing हो।
त्यही हो है, होइन त? ल दाइ धन्यवाद। So hello guys, welcome back to my vlog HKS46। के छ दाजु? सो गाइज हामीसँग हुनुहुन्छ नवीन खड्की दाइ, NK13। दाजु के छ होला खबर?
एकदम ठिक छ मेरो बाइक।
यस्तो बाटोमा बाइकलाई त झ्याउ लाग्छ तपाईँलाई? दाजु
होइन, अब अलिअलि समटाइम मात्र हो झ्याउ लाग्ने होइन, तर बाटो ठिकै छ यहाँसम्मको अहिलेसम्म।
सही हो।
धेरै राम्रो छ नि।
दाइको बाइक यता छ है, दामी बनायो, भित्रीमा सबभन्दा खतरै लाग्छ मलाई चाहिँ। यता दाइको बाइक,
नेपालको पिस बाइक हो नि त दाइ।
यता हाम्रो जितल भाइ अल टाइम फेभरेट होइन। अनि त्यसपछि यता हाम्रो राजेश दाई VR46को बवाल फ्यान होइन। यता राजु भाइ ड्युकको रक ब्रोसको फ्यान होइन।
दाइ
अनि यता दाई हाम्रो गोर्खा मान्डुको होइन दाइ, गोर्खा मान्डुको बवाल बवाल भिआरएनको भिडियो एडिटर हो दाजु चाहिँ, दामी गर्नुहुन्छ, दाइबाट पनि सिक्नुपर्ने छ धेरै कुराहरू है, होइन त दाइ?
नमस्ते।
सो गाइज भिडियो हेर्दै गरौँ होइन पछिसम्म। बाइक अब कसरी कुदाउने सिकाउने भनेर अब BT96को रेसरलाई अब सिकाइरहनु पर्छ होला दाजु होइन।
13, 13।
यता नवीन खड्की दाइ नेपाल ट्यालेन्ट कप सेकेन्ड होइन,
फर्स्ट
Second runner up.
First runner भएको मान्छेलाई सिकाउनु पर्छ र भने केही कुरा सिक्नुपर्छ आफ्नो
होइन, सिकाउनु सबैले
सिक्नु
ठाउँमा छ,
सिकि नै रहेको छौँ हामीले, अझै नसिकिकन थाहा नै हुँदैन
परेन होइन,
तर जसले पायो त्यसले आएर त सिकाउनु पर्दैन नि त यार होइन।
होइन। अब हामीले कोसँग गाइडलाइन्स लिने भनेर के, अब कोसँग आफूले अब यो लर्न गर्न सकिन्छ त्यो मान्छे हेरेर हामी जानु पऱ्यो कि।
अँ हो सही हो दाइ,
अब सिकाउँछ भनेर कतिको ऊ एक्सपिरियन्स थियो पहिला, त्यो बुझ्नु पऱ्यो।
सही हो दाइ,
अरू हाम्रो रोमनले पनि भन्छ
त्यही हो त दाजु।
रोमनले भन्छ तिर।
भनिदिनु नि त रोमन दाइले नि के छ र?
यस्तो हो, मेन भनेको सेल्फ रियलाइजेसन हो होइन।
हजुर
जे कुरामा पनि सेल्फ रियलाइजेसन चाहिन्छ नि क्या। अब कति कुरामा हुन्छ नि, लाइक अब आफ्नो पोटेन्सियल आफूलाई थाहा हुन्छ क्या सुरुमा चाहिँ, अनि त्यसरी त्यो पोटेन्सियललाई कसरी पुस गर्ने भन्ने आफ्नै भर पर्छ क्या।
त्यो चाहिँ हो दाइ, जे होस् आफ्नो लिमिट क्रस गर्नु हुँदैन नि दाइ।
लिमिट क्रस गर्नुपर्छ, तर लाइक हुन्छ नि कस्तो भने आफूले सकुन्जेलसम्म क्या, आफूले कतिसम्म चाहिँ लाइक कन्ट्रोल गर्नु सक्छ भन्ने कुरा आफ्नो एबिलिटी अनुसार हो क्या त्यो चाहिँ
एबिलिटी कति
सही हो दाइ यार,
होइन। अब लिमिट क्रस नगरिकन त हुँदै हुँदैन नि, जहिले नि एउटै लिमिटमा बस्यो भने त अनि कहिले प्रगति गर्ने होइन।
सही हो सही हो।
अलिकति त आफूलाई पुस गर्नुपर्छ नै,
लिमिट क्रस भयो भने नै हिस्टोरी क्रिएट हुन्छ भन्ने कुरा होइन, थाहा हुनु पऱ्यो नि।
आफूलाई अलिअलि पुस त गर्नुपर्छ नै होइन, तर कसरी गर्ने भन्ने कुरा हो।
सो गाइज त्यही हो, राम्ररी कुदाउनु बाइक होइन। के भन्नुहुन्छ अहिलेको नयाँ नयाँ राइडरहरूलाई, भर्खर एसएलसी पास गरेर आउनेहरूलाई?
नयाँ नयाँ राइडरहरूलाई चाहिँ अहिले सबैजनालाई फोकस भएर चाहिँ निड्याक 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 खास चाहिँ केही होइन क्या।
अँ
जे कुरोमा आफू पर्फेक्ट छ त्यसलाई नै पुस गर्ने, त्यसलाई नै राम्रो बनाउने क्या।
सही हो,
त्यो एउटा डायलग थियो नि चाँदनी चौक टु चाइनामा पनि, I'm not afraid of your 1000 moves which you practice one times, but I'm afraid of your one move which you have practice for 1000 times भन्थ्यो नि, त्यो हो क्या।
कडा हो दाजु। ल के छ नवीन दाइ, अहिलेको नयाँ नयाँ राइडरहरूलाई के भन्न चाहनुहुन्छ?
म राइट सेफ भन्छु यार, अर्को अरू के भन्नु। हामीले आज केही भन्यो भने रिसाउँछन् कि एक त होइन,
भन्नै नहुने भइसक्यो केटाहरूलाई होइन?
भन्यो भने अब आफूले अब यो दुई चारचोटि चलाएर यस्तो भन्यो त्यस्तो भन्ने कुरा निस्किन्छ।
हजुर
सकेसम्म कर्नर हेरेर राम्रोसँग गरौँ होइन। अब कर्नरिङ गर्ने भनेर सेफ्टी हुनु पर्ने मेन आफ्नो मात्र होइन, अपोजिटबाट को आउँदैछ, कस्तो मान्छे आउँदैछ, कस्तो राइडरै आउला, कहिले
सेफली मेन नेपालको रोडहरू जस्तो पनि छैन।
अँ
दुइटा कोलाइड नहोस् भन्ने कुरामा सोचेर आफ्नो care is better than prevention भन्छ नि कि prevention is
गर्नु पऱ्यो। सही हो,
Prevention is better than care.
better than care. यो यसमा के भन्ने हो, यो तरिकामा हामी सोचेर गर्नु पऱ्यो। म त
त्यही हो, मोटोजिपीको ट्र्याक पनि होइन, मोटोजिपी जस्तो उता जस्तो फेसिलिटी पनि छैन।
सही हो दाजु।
हामीले सोच्न नि मिल्छ नि, अनि
मोटोजिपी राइडर पो त एक हप्तामा रिकभर हुन्छ त, एक हप्तामा पुरै रिकभर भएर कुदाउँछ।
अँ
त्यो टाइपको फेसिलिटी त छँदै छैन, होइन, छन् छैन।
नेपालमा त एकचोटि फ्र्याक्चर भयो भने 6 महिना ढुक्क
त्यो पनि राम्रोले गऱ्यो भने आजकल इभन सबैजना सिकारुहरूले गरिदिन्छ होइन।
सही हो दाइ।
अब त्यो भन्ने कुरा थाहा नै हुन्न कि। अब हाम्रै एउटा पसल छेउको भाइको टाउको अपरेसन गऱ्यो, लास्टमा नसामा गएर पानी जमेर फेरि अर्को अपरेसन।
ल नवीन दाइ ठिक छ अब होइन, बिस्तारो अरू अरू भ्लगमा पनि भेट्दै गर्नुपर्छ दाइ है। अब दाजुलाई भेट्नु गाह्रो छ, यता दाजुलाई झन् भेट्नै गाह्रो होइन।
Ride hard, ride safe.
अब दाजुहरू पुरै घरमै लुकेर बसिदिने हो, बाहिर रोडमा बाइक निकालेपछि फेरि सबले हेर्ने बनाएर कुदाइदिने हो, कसरी कुदाउने हो होइन।
अहिलेको टाइम हेरेर धेरै निस्किनु पनि राम्रो होइन।
होइन। हामी त झन् बिस्तारै चलाउँछौँ, आनन्दले चलाउँछौँ हामी त आफ्नो लिमिटमा।
सही हो, सही हो, मैले पनि देखाएको छु तपाईँहरूले कुदाएको, दामी छ होइन।
कुदाउनु त पर्छ, नकुदाइकन होइन सिकिन्न पनि, तर कुदाउने भन्दैमा आफूले अब जित्ने भनेर त नसोचौँ, जितेर केही पनि उपलब्धि त छैन।
त्यही हो, रोडमा भनेको रेस ट्र्याक होइन एकदम।
सही हो,
जितेर कसैलाई जितेर केही उपलब्धि छैन।
सही हो दाइ। ल है त बाई बाई।
बाई।
ल दाइ बाई बाई। ल है त गएको ल।
दाइहरूले बिमार सिकिन भयो अनि।
ल यार, ल भाइ, ल दाइ गएको ल। So hello guys, welcome back to my vlog HKS46 है। अब चाहिँ म चाहिँ फर्किन लाग्यो, उतै बसिरहनु भएको थियो, आकाश दाईहरू पनि जानु भइसक्यो, अनि सुशील दाई आउनलाई टाइम लाग्ने भएर म चाहिँ अब फर्केको। अनि त्यही हो, आज यसो बाइकर मिटअप जस्तो नर्मल थियो। मैले चाहिँ स्कुटर लिएर आएँ होइन, बाइक ल्याउनु पनि झौ लाग्यो, पानी पर्छ जस्तो लाग्यो है, त्यही भएर मैले बाइक ल्याइनँ। सो यो चाहिँ हाम्रो टोखा है गाइज, टोखा। अब चाहिँ म स्लो गइरहेको छु एक्लै होइन, सरेर जाने हो त्यसपछि भनेको, अनि अरू त बिस्तारै भइ नै हाल्छ होइन। अब भोइस चाहिँ कस्तो भइरह है, सो भोइस रेकर्ड भए हुनुपर्ने हो। सो if voice record भएर हुन्छ भने त्यसको लागि एक्सट्रिमली सरी होइन। अब नयाँ माइक्रोफोन हो, त्यो भएर त्यो मेरो अलिक नमिले जस्तो लागिरहेको छ है, मिल्नु त पर्ने हो, त्यो पनि नमिले कि जस्तो भइरह। इफ मिले भए राम्रै भयो, नमिले भए चाहिँ तनाव हुन्छ है त गाइज। स्कुटर चलाउनु मजा छ, आनन्द, गियर सेयर हान्नु पर्दैन। मैले फेरि अस्ति एक्सिडेन्ट पऱ्यो, त्यो एक्सिडेन्ट पऱ्यो भएर पनि खुट्टा अलिकति दुखिरहेको छ, त्यो भएर स्कुटर आनन्द सजिलो हुन्छ, आनन्दले जान्छ, त्यो तनाव पनि हुँदैन। त्यही हो मेन कुरा भनेको, आफूलाई तनाव हुनु भएन। खुसी छ, अलिकति माथि खोल्नु पऱ्यो भने खोल्दैन है, ल ठिक छ। सो सिन बवाल छ है, राम्रो छ ठाउँ, मनपर्ने ठाउँ छ। केटाहरू यसो टक्क चिलआउटको लागि आउने भने बाटोमा पिच छ। अब अफरोड जाने हो भने चाहिँ अलिक माथि गयो भने अफरोड छ क्यारे, तल चाहिँ खास छैन। सर आनन्दले जानलाई एकदम आनन्द, 220 गयो। सो त्यही नै हो गाइज, अब भिडियो बनिरहेछ होइन, नयाँ नयाँ भिडियो हालिरहेको छु। अन्त लङ टुर हान्ने भनेको अब यस्तै भयो, लकडाउनले जानै दिएको छैन, झन् लकडाउन होला जस्तो अब अवस्था आइसक्यो है। त्यही हो, अब if possible भयो भने लकडाउन पछि गइन्छ, लकडाउन भएन भने अब अलिकति होलो भयो अथवा कोरोनाको अलिकति सङ्क्रमण कम भयो भने चाहिँ म जान्छु, होइन भने चाहिँ गइँदैन राइड, किनभने नचिने मान्छे टाढा टाढा जानु चाहिँ अलिकति गाह्रै छ अहिलेको सिचुएसनमा। पहिला पहिला जस्तो भए भए के हुन्थेन, अरू प्रब्लम हुन नि यति नै हो। कोरोना भएपछि धेरैजना राइडरहरू गुम्सेर बसिरहनु परेको छ होइन। अब 2-4 दिन बस्नु त लकडाउनमा रमाइलो भएको थियो, अब चाहिँ अलिक एकदम बोर भयो होइन। बाबा हाँस त ठुल्ठुलो छ त, खतरा हाँसको छैला भन्छ केटाहरूले, हाँसै यहाँ पाउनु रहेछ। लुकिङ ग्लास बिग्रियो है एकपट्टिको, अब यो स्कुटरको बनाउने अल्छी लागिरहेको त्यो सेपै फेर्नु पर्ने रहेछ, त्यही भएर पनि झ्याउ लाग्यो। अब अगाडि गाडी हिँड्यो, गाडी हिँडेपछि जान अलिकति गाह्रो हुन्छ। सो होप त्यस्तो नहोस्, सर जाउँ। ल अब यो टिफरलाई ओभरटेक गर्नु पाएन, अलिकति सजिलो हुन्थ्यो, बाइक आइरहेको छ, टिफरले ओभरटेक गर्नु दियो भने थियो धुवाँ लास्टै है। सो गाइज फोन आएको थियो, त्यो भएर एकछिन रोकेर गरेको। पछाडि त्यो टिफरले गर्दा जानु परिरहेछ, म छिरेर गर्ने है। सो सजिलो भयो छिर्नलाई, मात्र त्यहाँ फस्यो भए कति बेर फस्नु पर्थ्यो, 15-20 मिनटको बाटोलाई 2-3 घन्टा लाग्थ्यो होइन। लुकिङ ग्लासले पनि तनाव दिएछ। सही छ यहाँ चाहिँ ठाउँ, हरियाली छ है। यसो लकडाउनको बेलामा अलिअलि डुलौँ न त भन्ने हिसाबले आउने हो भने एकदम सही दामी छ ठाउँ। खेतहरू छ, दामी हो। केटाहरू चाहिँ माथि नै छन्, म चाहिँ फर्किसकेको है त। अब दामी छ भ्यू चाहिँ, बवाल छ। स्कुटर लिएर आउनुको कारणले यो भ्यू खिच्न लाग्यो, नत्र भने अब बाइक लिएर आयो भने रन्काइन्छ, कुदाइन्छ, अनि भिडियो राम्रो बनाउनु पाइँदैन होइन। स्कुटर लिएर आयो भने आनन्दले चिल पाराले बनाउनु सकिन्छ क्या भिडियो। सो त्यही भएर नै स्कुटर लिएर आएको। स्कुटरमा कुद्छ 40-50 हानिहाल्छ, त्यति भयो भने त पुगिहाल्छ, धेरै किन चाहियो र होइन। सो यहाँबाट चाहिँ यतापट्टि लागौँ है त गाइज, ठुलो गाडी आइरहेछ। स्कुटरमा भ्लग बनाउँदाखेरि मजै छुट्टै हुन्छ, तर एउटा मान्छेहरूको चाहिँ कस्तो कन्सेप्ट हुन्छ नि, बाइक आयो भने साइड दिने, ठुलो गाडी आयो भने अझै साइड दिने, अनि सानो सवारी साधनलाई चाहिँ एकदम हेपमिप पाराको हुन्छ क्या। त्यो चाहिँ एकदमै खतम हो जस्तो लाग्छ मलाई। त्यस्तो सोच त बदल्नु सानो सवारी साधन नै उत्तिकै गाह्रो त हुन्छ नि जब साइड दिने बेलामा त होइन। त्यही हो। उकालो पनि मजाले तानिरहेको छ स्कुटरले चाहिँ। पुरानो स्कुटर हो, धेरै लट 42 लटको स्कुटर, यो पेप कि के भन्ने स्कुटर, टिभीएसको स्कुटर हो चाहिँ। अनि यसो नर्मल्ली यताउति हिँड्नलाई, भ्यालीभित्र हिँड्नलाई आनन्द सुहाउँछ। बाइक किन बिगार्नु, फोहोर बनाउनु, कस्टिङ मात्र धेरै हो बेकारमा। बरु स्कुटर चलायो कस्टिङ पनि कम आउँछ, आनन्द। त्यही ढुक्कको कारणले चलाएको भनौँ होइन। मान्छेहरू टन्नै छ, कता जाने बाटो थाहा नभएर बसिरहेको होला, त्यो पनि आफ्नै ठाउँमा छ होइन। भेट्यो एनको 13 हाम्रो होइन। अनि त्यसपछि BT 96को रोमन दाइलाई भेट्यो होइन। तर अब भ्लग बनाउँदै आएको थिएँ मैले, भन्दाखेरि माइक्रोफोनले कामै गरेन भने चाहिँ मेरो आइफोनमा सपोर्ट गरेन माइक्रोफोन है। त्यो यतातिर हाइवे त बनाउने भन्ने चाँजो पाँचो लिँदैन, पहिरो गयो भने गएको यसो बेजरले अलिअलि पन्साएर गाडी कुदाइदिनुपर्छ, नहिँडिकन नि मान्छेलाई छैन, काम गर्नै पऱ्यो, खानै पऱ्यो होइन। त्यही छ गाइज। अब लगभग लगभग 345 चान्सुन चाहिँ सब्सक्राइबर पुगिसकेका छन्। कुनै कुनै भिडियोमा 14Kसम्म, 14K होइन 1.4Kसम्म भ्युज आइसकेको छ होइन। अब यसो यो भिडियोलाई नि अलिकति भ्युज आउने हिसाबले सेयर गरिदिउँ होइन, आफ्नो साथीभाइहरूसँग, चित्त बुझ्ने मान्छेहरूले। अब हुनसक्छ कतिपय कुराहरू मबाट नि नराम्रो भएको हुनसक्छ, अब कतिपय कुराहरूमा मैले भ्लग बनाउने तरिका नमिल्या हुनसक्छ होइन। अब जानेको गए हो, त्यस्तो धेरै प्रो नै भएर एकदम खतरा प्रो हो भनेर त्यो हिसाबले गरे होइन, त्यति नै हो। सो लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला गाइस। भिडियो हेरिसकेपछि त्यति गरिदिएर चाहिँ जानु होला, धेरै नगरे पनि होइन, धेरै पर्दैन मेरो लागि। त्यो एउटा लाइक कमेन्ट सब्सक्राइब भने नि मेरो लागि सबैभन्दा ठुलो कुरा हो, त्यति गरिदिनुहोस्। अर्को भिडियो त म हाल्दै गइहाल्छु, मैले सक्नु राम्रो अब इन्फर्मेटिभ भिडियोहरू बनाउँछु होइन। सो गाइज त्यही हो आजलाई चाहिँ, अब बाई बाई भन्नु पर्ला।